मान्य सभामुखज्यू, आज विशेष गरी आफ्नो क्षेत्रको बारेमा बोल्ने र आफ्नो क्षेत्रमा भएका समस्या र आफ्नो क्षेत्रको के त्यहाँको आवश्यकता, त्यहाँ के गर्दाखेरि चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने कुराको बारेमा बोल्ने भन्ने कुरा रहेकोले आज म त्यसैमा केन्द्रित हुन्छु। काठमाडौँ 8-2बाट निर्वाचित तत्कालीन सीतापाइला गाविस, हालको नागार्जुन नगरपालिका वडा नम्बर 4 र 5, महानगरपालिकाको 15 नम्बर वडा गरी 3वटा वडाको काठमाडौँ 8-2 निर्वाचन क्षेत्र बनेको छ। यसमा यहाँ विशेषतः नेवार समुदायको दाजुभाइ दिदीबहिनीहरू बढी बहुसङ्ख्यक हुनुहुन्छ। अब छेत्री, ब्राह्मण, त्यस पछाडि चाहिँ तामाङ, लामाहरू, अरू मिश्रित जात जातिहरू बस्नुहुन्छ। यो धार्मिक रूपले असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। स्वयम्भू विश्व सम्पदा सूचीमा परेको स्वयम्भू क्षेत्र यसैमा पर्छ र स्वयम्भूभित्र धेरै मठ मन्दिरहरू र त्यही देवताको मन्दिरहरू छन्, जसमध्ये हारती माता र सरस्वती मन्दिर पनि त्यहीभित्र र गीता माता मन्दिर पनि त्यही स्वयम्भू डाँडाभित्रै पर्छ। शक्तिपीठहरूमा शोभा भगवती, विजयेश्वरी, त्यसै गरी हरसिद्धि मन्दिर, देवीस्थान, अन्नपूर्ण मन्दिर, धेरै शक्तिपीठहरूको कुमारी मन्दिरहरू यही क्षेत्रहरूमा पर्छन्। धेरै गणेश मन्दिरहरू पनि पर्छन्। त्यसै गरी सीतापाइला मन्दिर, आदेश्वर भनेर पशुपति मन्दिरभन्दा पनि पहिला आदेश्वर मन्दिर थियो, आदेश्वर महादेवको मन्दिर थियो भन्ने भनाइ पनि छ। यो पनि यही क्षेत्रमा पर्छ। त्यसैले यो पर्यटकीय हिसाबमा पनि धार्मिक पर्यटकको रूपमा र नेपाललाई एउटा चाहिँ नि आय स्रोतको रूपमा स्वयम्भूमा चाहिँ सार्क कन्ट्रीबाट आउँदा एउटा र थर्ड कन्ट्रीबाट आउँदा अर्को गरी उठाइएको राजस्व पनि सङ्घलाई, प्रदेशलाई र स्थानीय तह समेत आउने गरी आम्दानी हुने गरी यो यसको व्यवस्था छ। तर त्यहाँ रिटर्न के दिन सकेका छौँ भन्ने बारेमा चाहिँ छैन। अब रीतिरिवाज, संस्कृति, परम्पराको कुरा मैले पटक पटक उठाएको छु। विशेष गरी नेवार दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, धेरै जात्रा मात्राहरू र उहाँहरूको चाहिँ त्यो परम्परालाई निरन्तरता दिनको लागि धेरै खालका ती त्यस्ता कुराहरूमा हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। र त्यहाँ क्षमा पूजाहरू, वार्षिक रूपमा क्षमा पूजाहरू, भयङ्कर ठुलो ठुलो क्षमा पूजाहरू हजारौँ मान्छेहरू एकै ठाउँमा जम्मा गरेर ती त्यस्ता पूजाआजाहरू गर्ने चलन छ। त्यो चलनमा स्थानीय तहले बरु सम्बोधन गर्छ, यो सङ्घबाट त्यस्ता कुराहरूमा सम्बोधन के भन्छ प्रदेशबाट त्यस्तो कुराहरूमा सम्बोधन भइरहेको अवस्थाहरू छैन। त्यसै भएर यी सबै कुराहरूलाई झगडा गर्न र यसलाई जीवन्त राख्न र कालान्तरसम्म यसलाई जानको लागि हामीले प्रदेश सरकारबाट यी कुराहरूमा विशेष गरी ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्छ। यस पछाडि अब हामीले त्यहाँको समस्या के छ भने डुबानको समस्या छ। केही केही पहिरो, अब धेरै डाँडाकाँडा छैन यो क्षेत्रमा, एउटा स्वयम्भूको डाँडा, एउटा छोकडल डाँडा, अलिकति आदेशहरूको सानो केही भागहरू पर्छ। यी डाँडाहरू हुन् भने अरू सबै समथर छ, सानो क्षेत्र हो। तर त्यहाँ डुबानको समस्या छ, पहिरोको समस्या छ, खानेपानी शुद्ध पिउने खानेपानीको समस्या छ, बाटोघाटोको समस्या छ, मठ मन्दिरहरूलाई संरक्षण गर्नुपर्ने अथवा पुनर्निर्माण गर्नुपर्ने यी कुराहरूको समस्या छ, प्रदूषित वातावरणको कुरा छ, पर्यटकहरूलाई चाहिँ कसरी चाहिँ के भने त्यहाँ चाहिँ नि आकर्षित गर्ने भन्ने कुराहरूमा चाहिँ स्थानीय तह र प्रदेश र सङ्घले समेत मिलेर काम गर्न सक्यौँ भने यो असाध्यै पर्यटकीय हिसाबले उर्वर ठाउँ छ। यो विष्णुमतीदेखि पश्चिम र रिङ रोडको धेरै शिवचटारको पुलदेखि, तपाईँहरूलाई थाहा छ होला, शिवचटारको पुलदेखि वनस्थली ढुङ्गेधारासम्म रिङ रोड यसै क्षेत्रबाट जान्छ र रिङ रोडको बाहिर पनि पर्छ र भित्र पनि पर्छ। यो खालको ठाउँ हो। अब रह्यो विकास निर्माणमा एउटा समस्या देखेको छ। अघिल्लो पटकसम्म समस्या थिएन, अहिले के समस्या देखेको छ भने स्थानीय तहसँग सहमति दिन जानुपर्ने, स्थानीय तहले हरेक खालका बखेडाहरू सिर्जना गर्ने कुरा छ। अघिल्लो पनि पूर्ववक्ता मान्यज्यूहरूले नि यो कुरा बारेमा भनिसक्नुभयो। त्यस पछाडि अहिले प्रति जग्गामा पनि बनाउन नपाइने, व्यक्तिगत जग्गा पनि बनाउन नपाइने, अनि गर्ने चाहिँ के त भन्दा खालि पुनर्निर्माण मात्रै गर्ने हो भने त्यो त पनि भएन। त्यसकारण अब चाहिँ कहाँ गर्ने, कसरी गर्ने भन्ने बारेमा पनि समस्या देखिन थालेको छ। यो अलि अगाडि थिएन, अहिले चाहिँ समस्याको रूपमा आइरहेको छ। त्यसै गरी बजेट कार्यान्वयनमा ठुलो समस्या देखिएको छ। साना साना त्रुटिमा बजेट कार्यान्वयन भइरहेको अवस्था छैन। त्यसै भएर पनि राज्य प्रदेश सरकारको अहिले 14-15% भन्दा माथिको पुँजीगत खर्च भइरहेको छैन भन्ने कुरामा त्यसले पनि असर गरेको छ। र कर्मचारीहरूलाई सानो युनिट छ, 900 हजारवटा चाहिँ नि प्रोग्रामहरू चाहिँ उहाँहरूले चाहिँ के भन्नु कार्यान्वयन गर्नुपर्ने अवस्था छ, त्यो कुराले पनि समस्या भइरहेको छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था छ। अर्को कुरा, तपाईँहरूले यो बागमती प्रदेशमा मन्त्रालय फुटालेर जनताको आवश्यकतालाई हेरेर के भने सम्बोधन गर्न सकिन्छ कि भन्नु खोज्नु भएको हो कि भन्ने हामी खुसी थियौँ। तर मन्त्रीज्यूहरूसँग व्यक्तिगत रूपमा भेटघाट गर्दाखेरि के देखिन्छ भने बजेट छैन, यो छैन, त्यो छैन, हामी केही गर्न सकिरहेका छैनौँ भन्ने जुन खालको समस्याहरू देखिएको छ, त्यो चाहिँ नि के भने विशेष गरी मुख्यमन्त्रीज्यूले त्यो कुराको व्यवस्थापन गर्नु पर्यो र चाहिँ नि मन्त्रालय फुटाले अनुसारको जनताका जस्तो युवाहरू काठमाडौँ अथवा नेपालमा युवाहरूलाई स्वरोजगार हुने अथवा आफ्नो पर्फर्मेन्स देखाउने, पढाइ धडाइ गर्ने यी सब कुराहरूमा चाहिँ जुन खालको चाहिँ एउटा व्यवस्थापन गर्नु पर्यो, त्यसमाथि नि बागमती प्रदेशमा त्यो खालको कुरामै समस्या देखिएको छ। जस्तो खेल जगतको कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ नि एउटा पर्फर्मेन्स बनाइसकेको मान्छेहरू अब 50,000 60,000मा अथवा चाहिँ 40,000मा अरब जानुपर्ने, मलेसिया जानुपर्ने जुन अवस्थाहरू सिर्जना भइरहेको छ, त्यो कुरामा पनि सम्बोधन भइरहेको छैन। र मैले पनि के भने हाम्रो क्षेत्रमा खेलकुदमा पनि युवाहरू, केही युवाहरू चाहिँ आशातीत हुनुहुन्छ, त्यो कुरालाई सम्बोधन गर्न नसकेका कुराहरू पनि उल्लेख गर्न चाहन्छु। अब बोल्नुपर्ने कुरा धेरै थियो, 5 मिनट समय दिनुभएको छ, बत्ती रातो बत्ती बल्या करिब 1 मिनट भइसक्यो। म यो कुरालाई अब यहीँ रोक्छु, म पनि अनुशासित हुनुपर्छ, तर समय पुगेन। विशेष समयहरू अझ मैले आफ्ना अरू त्यहाँका चाहिँ समुदायहरूबाट आफ्ना कुरा राखिदिनको लागि भनेर भन्नुभएका कुराहरू मैले सम्बोधन गर्न पाइरहेको छुइनँ। अहिले चाहिँ नि यो क्षेत्र केन्द्रित भएको भएर क्षेत्रको बारेमा मात्रै मैले केही कुराहरू राखेँ। धन्यवाद।